Hello everyone, this is Miss Abina Shrestha. आज हामी बारबेलमा थ्रस्टर कसरी गर्ने भनेर सिक्दैछौँ। हामीसँग दुईटा बारको अप्सन हुन्छ। एउटा चाहिँ यस्तो बार जुन चाहिँ 10 केजी, 15 केजीदेखि 20 केजीसम्मको बारमा हुन्छ यस्तो बार, होइन। अर्को छ हाम्रो रबर बार। रबर बार चाहिँ फेरि यस्तो देख्छ, यसमा चाहिँ हाम्रो डम्बेल जस्तै देख्छ तर बार चाहिँ लामो भएकोवाला हुन्छ। यसमा चाहिँ हाम्रो 10 केजीदेखि 15, 20, 25, 30, 40सम्मको आउँछ। सो यदि हामीले यस्तो बार भेट्दैनौँ र हामीसँग 20 केजीको मात्रै बार छ भने त एकैचोटि 20 केजी गर्न मिल्दैन, गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले रबर बार युज गरेर चाहिँ गर्न खोज्नु पर्यो फर्स्टमा है। सो हामीले के गर्न खोज्छौँ, ग्रिप गर्ने पोजिसनमा आउनु पर्यो। हातले यसलाई ग्रिप गर्दा चाहिँ धेरै वाइड ग्रिप नगर्ने। धेरै वाइड ग्रिप गऱ्यो भने हाम्रो हात यस्तो हुन्छ र हामीलाई कम्फोर्टेबल फिलै हुँदैन है। सो हामीले के गर्नु पर्यो, ठ्याक्कै ठ्याक्कै हाम्रो यो हिपको साइडमा यसरी हात आउने गरेर चाहिँ ग्रिप गर्नु पर्यो। धेरै ग्रिप गर्ने होइन, ठ्याक्कै हिपबाट एक बुढी औँला यसरी नाप्ने र त्यसमै ग्रिप गरेर चाहिँ के गर्यौँ, यसरी रोल गरेर यहाँ सोल्डरमा अट्याच गर्छौँ। सोल्डरमा टाँस्नु पर्यो है। तर इफ तपाईँको अब मोबिलिटी नै छैन भने चाहिँ टाँसिँदैन र हाम्रो यो नै रोल हुँदैन कि। सो यो रोल हुँदैन भने पनि तपाईँले यत्तिकै राखेर गर्दा पनि केही पनि फरक पर्दैन है। सो अब के गर्छौँ हामीले, स्क्वाट र प्रेस हो थ्रस्टर भनेको। सो खुट्टालाई हामीले हिप डिस्टेन्समा या सोल्डर डिस्टेन्समा राख्छौँ। हातलाई सक्छ भने यसरी रोल गर्ने, सक्दैन भने चाहिँ यत्तिकै राख्दा हुन्छ। सो मेरो मिल्ने भएको भएर मैले रोल गरेको छु। अब सेम थिङ, हिन्जिङ मुभमेन्ट याद हुनु पर्यो। ढाड सिधा, कोर इङ्गेज र सोल्डर डिप्रेस राखेर हिपलाई पछाडि पुस गरेर बस्छौँ अनि उठ्दा उठ्दै प्रेस। सो उठ्दा उठ्दै प्रेस हुन्छ, कन्ट्रोलमा फेरि आउँछ एन्ड प्रेस। सो बस्दाखेरि सोल्डरमा बस्छ एन्ड प्रेस, दुवै सोल्डरमा राख्यो एन्ड प्रेस है। सो यी खुट्टालाई हिप डिस्टेन्स या सोल्डर डिस्टेन्समा राखेर यत्तिकै कन्ट्रोल एन्ड प्रेस, आउँदा आउँदै प्रेस हुनु पर्यो। बस्दा बस्दै बार चाहिँ यहाँ सोल्डरतिर आउनु पर्यो एन्ड प्रेस, यति मात्रै हो है।